धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। श्रीमद् भगवद् गीताको अत्यन्त महनीय महत्व छ यो जगतमा, यो संसारमा। भगवान श्रीकृष्णले महाभारत युद्धको बीचमा अर्जुनलाई माध्यम बनाएर एउटा गीता जस्तो महान ग्रन्थ उपहार स्वरूप दिनुभयो। दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ मेरो अध्यात्म टेलिभिजन र मेरो अध्यात्म टेलिभिजनबाट यो देवस्थल कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी। दर्शकवृन्द, देवस्थल कार्यक्रमबाट हामीले नेपालमा भएका विभिन्न तीर्थस्थल, मठ मन्दिर, धाम, चैत्य विहार र गङ्गाहरूको बारेमा पनि यहाँहरूलाई विशेष जानकारी प्रदान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, जानकारीको क्रममा हामीले त्यसको ऐतिहासिक पक्ष, धार्मिक पक्ष र सामाजिक पक्षको बारेमा पनि उजागर गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँ जिल्लाको अत्यन्त प्रख्यात स्वयम्भू डाँडामा रहेको गीता मन्दिरको परिसरमा आइपुगेका छौँ। ऐतिहासिक दृष्टिकोणले भन्नुपर्दा यो गीता मन्दिर धेरै पुरानो मन्दिर हो। यस गीता मन्दिरको ऐतिहासिक र धार्मिक छुट्टै प्रकारको विशेष पक्ष छ, विशेष महत्त्वपूर्ण स्थान छ। दर्शकवृन्द, यस गीता मन्दिरको महत्त्व के छ, यस गीता मन्दिरभित्र कस्ता कस्ता मन्दिरहरू रहेका छन्, यो बारेमा यहाँहरूलाई पक्कै पनि हामी जानकारी दिने नै छौँ। दर्शकवृन्द, यस मन्दिरको नयाँ पक्ष भनेको नेपालको परिप्रेक्ष्यमा कुनै पनि स्थानमा गीताको मन्दिर हामीले प्राप्त गर्न गाह्रो छ। दर्शकवृन्द, यहाँको एउटा महत्त्वपूर्ण पक्ष भनेको नेपालको दुर्लभै ठाउँमा पाइने गीताको मन्दिर यहाँ छ र गीताका श्लोकहरू मन्दिरका प्रत्येक वालहरूमा पनि चित्राङ्कित गरिएका छन्। यसकारण दर्शकवृन्द, यहाँको पक्ष यहाँहरूलाई पक्कै पनि हामी जानकारी गराउने नै छौँ। अब लागौँ मन्दिरको केन्द्रतिर।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः।
ॐ नमोऽस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
नमोऽस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे
सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
नमः कमलनाभाय।
नमस्ते जलशायिने नमस्ते केशवानन्द वासुदेव नमोऽस्तुते। वासनाद् वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तुते। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
स्वामीजीलाई।
ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। आज यस सरस्वती अखाडा तथा गीता मन्दिरका संस्थापक ब्रह्मलीन श्री 1008 महामण्डलेश्वर स्वामी ईश्वरानन्द गिरिजी महाराज जी को 37वां निर्वाण महोत्सव तथा श्रद्धांजलि सभा संत भण्डारा को ये पावन पवित्र कार्यक्रम यस सरस्वती अखाडा गीता मन्दिरको सभा कक्षमा सम्पन्न हुन गइरहेको छ। वास्तवमा सन्ति सन्त कियन्तः आदिगुरु भगवान शङ्कराचार्यजी परम्परामा दशनामी सन्यासी महात्माको परम्परामा गिरी नाममा दीक्षित भएर स्वामी ईश्वरानन्दजीले गर्नुभएको धर्म, संस्कृति, सामाजिक कार्यक्रमहरू एक अपूर्व छन्, उदाहरणीयहरू छन्। दुईटा वंश चल्ने गरेको छ, एउटा नाद वंश, अर्को बिन्दु वंश। द्विविधो हि वेदोक्त धर्म प्रवृत्ति लक्षण निवृत्ति लक्षणश्च। प्रवृत्ति लक्षण धर्मका निर्वाहक बिन्दुवंशीय ऋषि प्रवर्तकहरू हुन् भने निवृत्ति लक्षण धर्मका निर्वाहक मानसपुत्र सनत कुमारहरूद्वारा आरम्भ भएको हो। जति पनि गोत्र प्रवर्तकहरू छन् ती बिन्दु वंशद्वारा सञ्चालित हुन्छन्। हाम्रो सन्यास परम्परामा नाद वंशको परम्परा चलेको हुन्छ। दीक्षाद्वारा गुरु शिष्य परम्परा, गिरिजा हवन, प्रेस मन्त्र, प्रेस उच्चारणद्वारा परम्परा चलिरहेको हुन्छ। केही सामाजिक चेतना र समझदारीको कमीले गर्दा विगत 37 वर्षदेखि सरस्वती अखाडा तथा गीता मन्दिरले ब्रह्मलीन स्वामी ईश्वरानन्दजी महाराजको उत्तराधिकारी पाएको थिएन। धेरै लामो अन्तराल रह्यो। तर अहिले गएर एक संस्थाका सक्रिय कार्यकर्ताहरूले त्यो कुरालाई अनुभव गरेर पुनः नाथवंश परम्परालाई उज्जीवित गर्दै उत्तराधिकारी परम्परा निर्वहन गर्दै यही वर्षदेखि सरस्वती अखाडा गीता मन्दिरले नयाँ पीठाधीश, नयाँ अध्यक्ष पाएको छ। जहाँसम्म ब्रह्मलीन स्वामी ईश्वरानन्दजी महाराजजीको कुरा हो, स्वामीजीसँग म धेरै परिचित थिएँ, उनको सान्निध्य मैले पाएको हो। काशीमा हामीले अध्ययन गर्दाखेरि उनको सान्निध्य हामीले पाएका थियौँ। र स्वामी ईश्वरानन्दजी महाराजको रुग्ण अवस्थामा बम्बईमा इलाज गर्ने क्रममा पनि म उपस्थित थिएँ र संयोगले महामण्डलेश्वर स्वामी ब्रह्म ईश्वरानन्द महाराजजीको शरीर बम्बईमै छुटेको थियो हस्पिटलमा, र उहाँको शरीरको जल समाधि पवित्र नर्मदा नदीमा हामीले गएर जल समाधि गरेका थियौँ। स्वामी ईश्वरानन्द गिरिजी महाराजका ज्येष्ठ गुरु भाइ महामण्डलेश्वर स्वामी ब्रह्मानन्द गिरिजी महाराजलाई मैले बम्बईबाट नै लिएर आएँ र यहाँ भव्य षोडशी भण्डारा भएको थियो। त्यसपछि केही प्राविधिक र केही समझदारीको कमीले गर्दा तत्काल उत्तराधिकार चयन हुन सकेन र धेरै यो बिचमा अन्तराल रह्यो, केही छैन धेरै। अब पुनः दशनामी आदिगुरु भगवान शङ्कराचार्यजीको अद्वैत सिद्धान्त अनुसार यो संस्थालाई क्रियाशील बनाउनुपर्छ र हामीहरू सबै लागेर नयाँ ढङ्गले संस्थालाई नयाँ जीवन दिएर नयाँ पद्धतिद्वारा हामी सक्रिय भएर कार्यक्रम गर्नुपर्छ, सहभागिता सबैको जुटाउनुपर्छ। अनुभवको कमी धेरै छ यहाँ। यहाँका कार्यकर्ताहरूलाई यो परम्परा कसरी सञ्चालन गर्ने हो, सन्त महात्माहरूको महिमा के हो भन्ने कुराको प्रशिक्षण, ट्रेनिङ दिनु जरुरी छ र धेरै धेरै हामी यस कुरामा अवश्य सफल हुनेछौँ। संस्थाका कार्यकर्ता, युवा पुस्ताका कार्यकर्ताहरू विद्यमान छन्, उनलाई मार्गदर्शनको काम हामीले गर्नुपर्छ। आज केही मिस्टेक भएको पनि छ, त्यसलाई हामी धेरै धेरै सुधार गर्दै जाउँला। साधु सन्त महात्माहरूको मर्यादा पनि राख्नुपर्छ र साधु सन्त महात्माहरू पनि मर्यादित भएर बस्नुपर्छ। एउटा आचार संहिता साधु समाजले तयार गर्नुपर्छ। साधु समाजकै गतिविधिले गर्दा साधु समाज तिरस्कृत पनि भएका छन्। पुरानो मान्यता हो, सन्यासी भएपछि मागेर खाने अधिकार प्राप्त हुन्छ भन्ने त्यो पुरानो धारणालाई हामीले अहिलेको समाजले तोड्नुपर्छ। सन्यासी महात्मा मागेर खानको लागि सन्यासी होइन। सन्यासी महात्माहरू साधना गर्नुपर्छ। महात्माहरू आफ्नो आसनमा बसेर साधना गर्यो भने भक्तहरू स्वयं साधु सन्तहरूको सेवा गर्न तत्पर हुन्छ। त आज धेरै लामो कुरा नगरेर यस सरस्वती अखाडा गीता मन्दिर स्वयम्भूका संस्थापक ईश्वरानन्द ब्रह्मलीन स्वामी महामण्डलेश्वर ईश्वरानन्द गिरिजी महाराजप्रति मेरो हार्दिक श्रद्धाञ्जली समर्पण गर्दै यो कार्यक्रमलाई म पुरा गर्दैछु। मैले अहिले देवघाट जानु छ र केही हाम्रा यस संस्थाका उपाध्यक्ष भवानी प्रसाद, प्राध्यापक भवानी प्रसाद खतिवडाज्यूले पनि केही आफ्नो श्रद्धाञ्जली राख्नुहुन्छ।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं जदायुः। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय परम पूज्य श्रीमद् परमहंस परिव्राजकाचार्य श्रोत्रिय ब्रह्मनिष्ठ गलेश्वर पीठाधीश र वर्तमान गीता अध्ययन मण्डलका पीठाधीश श्री अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरिजी महाराज एवं अद्वैतानन्द गिरिजी महाराज र अहिले यहाँ उपस्थित हुनुभएका यस क्षेत्रका सांसद जीवनराम श्रेष्ठज्यू र यस गीता अध्ययन मण्डलका अत्यन्तै कर्मठ व्यक्तित्व जसले महासचिवको भूमिका निर्वाह गरिरहनु भएको छ सागर नेपालज्यू र जगदीश्वरलाल श्रेष्ठज्यू जसले कोषाध्यक्षको भूमिका निर्वाह गर्नुभएको छ र आत्मालोक सन्यास आश्रमका एवं गलेश्वर पीठका सञ्चालक समितिका अत्यन्तै सहयोद्धा कार्यकर्ता महानुभावहरू र समुपस्थित सज्जनवृन्द, शक्ति स्वरूपा भक्तिमती आमाहरू एवं धर्मप्राण युवा दाजुभाइ दिदीबहिनीहरू र आमन्त्रित अन्य सन्त महन्त महाराजजीहरू, सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ हामीहरूले सम्झनु पर्ने कुरा के हो भने यस्ता कार्यक्रममा सहभागी हुने र हामीहरूले धर्म गर्नु किन भन्ने प्रश्न स्वभावैले विशेष गरेर युवा पिँढीहरूमा प्रश्न यत्र तत्र सर्वत्र सुन्न पाइन्छ। समय धेरै छैन, मात्र छोटो समयमा म निवेदन गर्छु यस विषयमा। सन्त चरणका शरणमा पर्नुपर्ने किन भन्ने कुरा यो अत्यन्तै विचारणीय छ, मननीय छ र चिन्तनीय छ।
जब तपाईँ हामीहरू यस धराधाममा जन्मनुभन्दा 2 घडी पहिले आमाका गर्भमा रहेको अवस्थालाई अलिकति मध्यनजर गरेर हेर्ने हो शास्त्रका आधारमा भनेदेखि हामीहरू साल नालले बाँधिएर त्यसमा पनि त्यो फोहोरमा उभिन्डो परेर घ्यार घ्यार गरिरहेको अवस्थामा मलाई मनुष्य शरीर, मनुष्य आकृति दिएर यही यो मृत्युलाई वरण गर्नुका निमित्त नै भगवानले मलाई यो आकृति दिनुभएको हो कि भनेर हामी आत्तिरहेको अवस्थामा साक्षात् शङ्ख चक्र गदा पद्मले शोभायमान भएका भगवान नारायण अगाडि आएर, बाबु तिमी नआत्तिऊ, तिम्रा लागि म छु, तिमीले यो धेरै समयसम्म म मनुष्य शरीर लिएर पृथ्वीमा जन्म पाए हुन्थ्यो भनेर प्रार्थना गरेको हुनाले तिमीले यो मनुष्य शरीरको आकृति पाएका हौ भनेर भगवानले त्यस समयमा नै तपाईँ हामीहरूलाई आश्वस्त गराउनु भएको कुरा यत्र तत्र सर्वत्र शास्त्रमा वर्णन गरिएको छ। अनि त्यहाँ हामीहरूलाई भगवानको कृपाले सबै ज्ञानमा मैले योभन्दा पहिले कस्ता कस्ता कर्म गरेको रहेछु, मैले के के कर्म गरेँ, अब कस्तो कस्तो मैले फल भोग्नुपर्छ भन्ने कुरो सबै थाहा भइसकेको अवस्थामा भगवान नारायणलाई साक्षी राखेर तपाईँ हामी सबैले के वस्तुतः भक्त जनहरू सम्पूर्ण सबै तपाईँ हामीहरूले प्रार्थना गर्यौँ, पुनर्नैवं करिष्यामि मुक्तमात्र इहोदरा तथा तथा यतिष्यामि पुनर्नाप्स्याम्यहं यथा। हे भगवान, म अब मनुष्य भएर जन्मन सके, जिउँदो जन्मन सके भनेदेखि म त्यो कर्म गर्ने छैन जुन कर्म गर्नाले फेरि यो भवसागरमा पर्नु परोस्। म त्यो कर्म गर्नेछु जुन कर्म गर्नाले अन्त्य समयमा राम, कृष्ण, शिव, नारायण, ओम अथवा अहं ब्रह्मास्मि भनेर म यो पाँच भौतिक शरीरलाई त्याग गर्न सकौँ हे भगवान भनेर प्रार्थना गर्दै गरेको अवस्थामा उनी भगवानका अनपायनी शक्ति जो माया शक्ति माताका शरीरमा मातालाई त्यो प्रसव वेदनाको रूपमा प्रकट भएर त्यो सहन शक्तिको रूप, सहन शक्ति प्रदान गर्नुभयो। र तपाईँ हामीहरू जन्म्यौँ, जन्मदाखेरि सबैभन्दा पहिले पृथ्वीमा जन्मदाखेरि हामीहरूले विचार गर्नुपर्ने कुरा के हो भने जन्मने बित्तिकै तपाईँ हामीहरूले त्यो पहिलो आवाज जुन चिया भनेर त्यहाँ अभिभावकहरूले र मातापिताहरूले सुनेको महसुस गरिन्छ, तर त्यो चिया भनेको होइन, त्यो वास्तवमा अहिलेसम्म मैले देखेका नारायण कहाँ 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 भनेको सुन्नेले चिया सुनिदिएको मात्र हो। तर त्यो कुरालाई बिर्सिएर अनिखेरि हामीहरू वस्तुतः म खाउँ मैलाउँ सुख सयल मोजम गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरौँ दुर्बलहरू भन्ने यो भावनामा नै रुमल्लिएको देखिसकेपछि उनै साक्षात् नारायणले जुन जन्मनुभन्दा पहिले दुई भगवानले दर्शन दिएर आश्वस्त गराउनु भयो र जसले अनपायनी शक्ति जो माया शक्तिद्वारा मातामा त्यो एउटा प्रसव वेदनालाई सहन गर्ने जुन शक्ति प्रदान गर्नुभयो, त्यो शक्तिको बावजुद हामी सफल जिउँदो जन्मन सफल भयौँ। त्यस्ता कृपा पात्र सच्चिदानन्द घन परब्रह्म परमात्मा भगवान नारायणले नै वेदको अवतार, वेदको रूपमा अवतार लिनुभयो। वेदो नारायण साक्षात्। अब त्यो वेद पनि तपाईँ हाम्रा लागि त्यो अत्यन्तै दुर्बोध भयो, त्यो बुझ्न सकेनौँ। अनि त्यो बुझाउनका निमित्त साक्षात् नारायण नै सन्तको रूपमा यो पृथ्वी तलमा अवतरित हुनुभएको। हेर्नुहोस्, सन्तको महिमा, सन्तको गरिमा, सन्तको इयत्तालाई तपाईँ हामीले यसरी बुझ्नुपर्दछ। त्यस कारणले साक्षात् नारायण नै सन्तको रूपमा यो पृथ्वी तलमा अवतरित भएर तपाईँ हामीहरूलाई सम्झाउनका निमित्त यत्र तत्र सर्वत्र विचरण गरिरहनु भएको छ। र यही सन्दर्भमा वस्तुतः नेपाल आमाकै सुपुत्रको रूपमा जन्मिनुभयो वस्तुतः स्वामी ईश्वरानन्द गिरिजी महाराज। र उहाँको विषयमा बोल्नु पर्दाखेरि धेरै लामो समय लाग्दछ, धेरै यस्ता उदाहरणीय कर्म गर्नुभएको छ। त्यसमध्येमा पनि उहाँले नेपाल भूमिलाई नै रोजेर नेपाल भूमिमा, त्यसमध्येमा पनि यो सरस्वती अखाडा अत्यन्तै पहिलेदेखि नै चलिरहेको, यसलाई त्यसै मर्न दिनु हुँदैन, यो ऐतिहासिक स्थल हो भन्ने सम्झेर यो अखाडालाई आफ्नो एउटा कर्मभूमि बनाएर यो गीता अध्ययन मण्डलको नामबाट अनि वस्तु यो गीता मन्दिर बनाउनु भयो। हेर्नुहोस्, यहाँ वरिपरि गीताका अक्षरहरू उहाँले लेख्नुभएको छ। अघि पूज्य महामण्डलेश्वर अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी आत्मानन्द गिरिजी महाराजले अत्यन्तै ऐतिहासिक शब्दावली यहाँ व्यक्त गर्नुभयो। वाराणसीमा जब उहाँ जानुभएको थियो, वाराणसीमा जाँदाखेरि म गीता मन्दिर नामको संस्था खडा गरेको छु र त्यो गीता मन्दिर पनि बनिसकेको छ, त्यसका वरिपरि गीता लेखेर स्थान राख्नु छ भनेर यी सबै यहाँ राखेका त्यो गीताहरू वाराणसीमा यी सबै शिलालेख गरेर स्वामीजीले यहाँ स्थापना गर्नुभएको हो। र कारणवश स्वामीजीको पाञ्चभौतिक शरीर छुट्यो र पाञ्चभौतिक शरीर छुट्दाखेरि अहिले वस्तुतः यो एउटा जो विधाताले, जुन दैवले भित्रभित्रैबाट जो एउटा जो गरिराखेको छ नि, त्यो वास्तवमा यो एउटा निरन्तर सनातन तत्त्व, सनातन वस्तु जसलाई भगवान भन्छौँ हामी, भगवानले एउटा आफ्नो रुटिन अनुसार काम गरिराखेका हुँदो रहेछ भन्ने कुरो अहिले आएर चरितार्थ भएको छ यहाँ। किनकि अब 2036 सालदेखि नै यो संस्थाले सुयोग्य नेतृत्व पाएको थिएन। अब नेतृत्वको चयनमा गीता अध्ययन मण्डल परिवार अत्यन्तै यत्र तत्र सर्वत्र विचरण गरिरहेको अवस्थामा यो वस्तुतः योग्य महापुरुष स्वामी ईश्वरानन्द गिरिजी महाराजकै वस्तुतः अनुयायी र सुपरिचित व्यक्तित्व अनन्त श्री विभूषित स्वामी महामण्डलेश्वर आत्मानन्द गिरिजी महाराजलाई नै यो संस्थाले अग्र पंक्तिमा उभिने यत्र अत्यन्तै सक्रिय व्यक्तित्व प्राप्त गरेर यो संस्थाले अब अत्यन्तै सकारात्मक रूपमा गति लिइराखेका छ। त्यसकारणले तपाईँ हामीहरूले सही रूपमा यो अत्यन्तै ऐतिहासिक स्थलमा उपस्थित भएर सन्तको महिमा, सन्तको गरिमालाई बुझ्न नितान्त आवश्यक छ। सही रूपमा अहिले वर्तमान पीठाधीश जो अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरिजी महाराज हुनुहुन्छ, उहाँलाई सही रूपमा बुझ्ने हो भने अहिले तपाईँ हामीहरूले देवघाटमा गएर केही न केही उहाँलाई बुझ्न सक्छौँ। र त्यसका साथसाथै पोखरामा गएर पनि अलिकति केही त्यहाँको पृष्ठभूमि, यो संस्थालाई कसरी कुन पृष्ठभूमिमा कसरी कुन समयदेखि अगाडि बढाउनु भयो भन्ने कुरामा बुझ्न सक्छौँ। र त्यसका साथसाथै अब यो गीता अध्ययन मण्डलको जुन गति र गीता अध्ययन मण्डलको जुन एउटा उद्देश्य हो, स्वामीजीले हामी सामु राखिसक्नु भएको छ। र आज गौरवको कुरा, अत्यन्तै खुसीको कुरा, यहाँ हाम्रा आदरणीय सांसदज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ र हाम्रो यो गीता अध्ययन मण्डलको यो र त्यसका साथसाथै यहाँ सम्पूर्ण तपाईँ हामीहरू जो उपस्थित भएका छौँ, यहाँ तपाईँ हामी सबैको यो सौभाग्यको क्षण, सौभाग्यको वस्तुतः एउटा समय उदय भएको छ। र यसलाई हामीले मनसा वचसा कर्मणा जुन स्थानमा, जुन पदमा, जुन प्रतिष्ठा हामीले पाएका छौँ त्यो प्रतिष्ठालाई सदुपयोग गर्दै यो संस्थालाई अगाडि बढाएर लिएर जानु नै स्वामी ईश्वरानन्द गिरिजी महाराजप्रतिको श्रद्धा, सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने मैले ठानेको छु। यिनी शब्दावली म यहाँहरू समक्ष निवेदन गर्दै अब म सम्माननीय सांसदजीलाई दुई शब्द राख्ने अब समयको अभावले गर्दाखेरि उहाँले त्यति टाइमको अभावले गर्दाखेरि भएन, तर जे होस् अब उहाँलाई हृदयतः यहाँ आफ्नो आमन्त्रणलाई स्वीकार गरेर अत्यन्तै कार्यको व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भइदिनु भएकोमा उहाँप्रति म हार्दिक र धन्यवाद ज्ञापन गर्दछु। र यस्ता यस्ता कार्यक्रममा उपस्थित भएर अब तपाईँ हामीले यो गीता अध्ययन मण्डललाई अगाडि बढाउनु पर्दछ। गीता अध्ययन मण्डललाई हामीले अगाडि बढाएनौँ भनेदेखि हाम्रो संस्कृत संस्कृतिप्रति ठुलो आघात पुग्ने स्थिति छ। त्यसकारणले हाम्रो संस्कृत संस्कृतिलाई बढाउनका निमित्त र जगाउनका निमित्त, बचाउनका निमित्त पनि हामीहरूले अत्यन्तै सक्रियताका साथ लाग्नुपर्नेछ। र सम्पूर्ण यो उपस्थित हुनुभएका सन्त, महन्त, भक्त एवं श्रद्धा शक्तिमती आमाहरू, शक्ति भक्तिमती आमाहरूप्रति आभार व्यक्त गर्दै मेरा वाणीलाई यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। महासचिवज्यूले केही शब्द राख्नुहुन्छ। अब समय अभावले गर्दाखेरि अब यो सभालाई म स्वामीजीको आज्ञाअनुसार यही विसर्जन गर्ने अनुमति चाहन्छु। र हामीहरू अब सबैले यहाँ उपस्थित भएका जस जसले प्रसाद ग्रहण गरेका छौँ उहाँले ठिक गर्नुभएको छ। अब जस जसले प्रसाद गर्न बाँकी छ सबैले जे जे जुटेको छ त्यो सबै उहाँ तयारी भइरहेको छ। भोजनालयमा गएर प्रसाद ग्रहण गरेर मात्र गइदिनु म अनुरोध गर्दछु। हरि ओम तत्सत, हरि ओम तत्सत। मान्यज्यूलाई यहाँ प्रसाद। हुन्छ, त्यसो गर्नुहोस् महाराजज्यू।
सुरु गरौँ।
हुन्छ।
गीता मन्दिर स्वयम्भू यो एउटा यस्तो पावन भूमि हो जुन 1929 सालमा हरिराम गिरीले सरस्वती अखडा स्थापना गरेर सुरु गर्नुभयो। उहाँको अनुयायी चेला स्वामी ईश्वरानन्द गिरीले 2008 सालमा गीता ज्ञान यज्ञको सुरुवात गरिसके पछाडि गीता विधिवत रूपमा गीता अध्ययन मण्डलको सुरुवात गर्नुभयो। वास्तवमै नेपालमा भगवद् गीताको प्रचार जनजनको बीचमा पुर्याउने उद्देश्यका साथ यो स्वयम्भू तपोभूमिमा गीता अध्ययन मण्डलको स्थापना भइसके पछाडि गीता ज्ञान प्रचारका लागि स्वामीजी स्वामी ईश्वरानन्द महामण्डलेश्वर जो नेपाल क्षेत्रको पहिलो 1008 महामण्डलेश्वर स्वामी हुनुहुन्थ्यो, उहाँको पहलमा यो गीता अध्ययन मण्डलको स्थापना भइसके पछाडि उहाँले गीता मन्दिर स्थापनाका लागि जुन खालको सुरुवात गर्नुभयो, तपाईँ हामीले देख्छौँ यो गीता मन्दिर 2008 सालमा जुन परिकल्पनाका नेपालमा मन्दिरहरूको स्थापना हुन्थ्यो त्यो परिकल्पना हेर्दा यो मन्दिरको परिकल्पना गरिरहेको हेर्दाखेरि गीता ज्ञानलाई नेपाली जनताका बीचमा, नेपालका सबै जातिका बीचमा, हामीले अर्को कुरा पनि बुझ्नुपर्छ, गीता अध्ययन मण्डल, गीता मन्दिर त्यस्तो संस्था हो जहाँ जातीय विभेद छैन। स्वामी ईश्वरानन्दले 2008 सालमै यहाँ गीता वेद पढाउँदाखेरि सबै जातिकालाई, ब्राह्मणलाई मात्रै होइन, सबै जातिलाई चाहिँ तपाईँको चाहिँ वेद पढाउन सुरु गर्नुभएको थियो, गीता ज्ञानको प्रचार गर्नुभएको थियो। आज हामी तपाईँ बसिरहेको यो हल त्यति बेला सयौँ मान्छेलाई एकै ठाउँमा राखेर गीता ज्ञानको प्रचार गर्ने, भगवद् गीताको प्रचार गर्ने, मान्छेलाई नैतिक मूल्य र मान्यताका आधारमा बाँच्न सिकाउने एउटा अथक प्रयास थियो। त्यही प्रयास स्वरूप यो गीता मन्दिरको स्थापना भएको छ। यो अत्यन्त तपाईँको चाहिँ वैज्ञानिक ढङ्गबाट निर्माण भएको छ। एउटै मन्दिरभित्र सयौँ भक्तजनहरू एकसाथ बसेर तपाईँको प्रवचन सुन्न सक्छन्। सँगसँगै स्वामीजीले अर्को एउटा महत्त्वपूर्ण काम गर्नुभयो। श्रीमद् भगवद् गीता संस्कृतमा थियो, हामी सबैजना संस्कृतका ज्ञानी थिएनौँ। नेपाली जनताले सरल रूपमा भगवद् गीताले के भन्न खोजेको छ, नेपाली जीवनमा, मानव जीवनमा यो भगवद् गीताको महत्त्व कति छ त्यसलाई सरल ढङ्गले बुझ्न सकौँ भनेर नेपालमै पहिलो पटक, प्रथम पटक भगवद् गीताको नेपालीमा अनुवाद 2012 सालमा यही गीता मन्दिरमा बसेर सुरुवात गर्नुभयो र पहिलो पटक नेपालीमा गीता तात्पर्यको नामबाट स्वामी ईश्वरानन्दको एउटा पुस्तक हामीले प्राप्त गर्यौँ। मलाई लाग्छ नेपाली आध्यात्म क्षेत्रमा यो गीता जुन नेपालीमा हामीले प्राप्त गरेका छौँ त्यो हाम्रो ठुलो अनमोल रसको रूपमा रहेको छ र भगवद् गीता वास्तवमै समाज निर्माण, जीवन निर्माण र मुलुक निर्माणको एउटा अत्यन्त वैज्ञानिक दर्शन हो। यसलाई हामीले सिरानमा राखेर पूजा गर्ने होइन, हामीले यसको अध्ययन गर्ने हो। यसका सार तत्त्वहरू बुझेर हाम्रो जीवनलाई अगाडि बढाउने हो, हाम्रो समाजलाई अगाडि बढाउने हो। जसले भगवद्गीतालाई वास्तवमै साथ दिन सक्छ, भगवद्गीतालाई बुझ्न सक्छ, त्यो व्यक्तिको जीवन सफल रहेको छ, त्यो व्यक्ति समाजमा पूज्य छ। जसरी स्वामी ईश्वरानन्द हामी बीचबाट आजभन्दा 37 वर्ष अगाडि आफ्नो भौतिक शरीर यो हामी बीचबाट छुटे पनि हामी बीचमा सधैँ रहनुभयो। आज हामी त्यही पावन तिथिमा स्वामी ईश्वरानन्दको तपाईँको चाहिँ स्मृति दिवस मनाइरहेका छौँ। अहिले गीता अध्ययन मण्डलको स्वामी ईश्वरानन्दकै परम्पराका गुरु अनन्त विभूषित महामण्डलेश्वर स्वामी आत्मानन्द गिरी महाराज, जो गलेश्वर आश्रम देवघाटको पनि पीठाधीश्वर हुनुहुन्छ। अहिले वास्तवमा मैले त लेख्ने गरेको छु कि भन्ने गरेको छु, स्वामी आत्मानन्द गिरी नेपालमा एक देवदूतको रूपमा गीता प्रचारका लागि, भागवत प्रचारका लागि, वेद प्रचारका लागि यो भूमिमा रहनुभएको छ र उहाँले धेरै नेपालीहरूको बीचमा ज्ञान बाँडिरहनु भएको छ। एउटा त्यस्तो सन्त महात्मा हामीले अध्यक्षको रूपमा, पीठाधीश्वरको रूपमा यो गीता अध्ययन मण्डल सरस्वती अखाडाको रूपमा पाएका छौँ। र म यो तपाईँको च्यानल मार्फत समस्त नेपाली भक्तजनहरूमा के एउटा कुरा आग्रह गर्न चाहन्छु भने, वास्तवमै भगवद्गीता त्यस्तो दर्शन हो जसले मानव जीवनको सफलता र असफलताको टुङ्गो लगाउँछ, मानव जीवनलाई अत्यन्त चरित्रवान, नैतिकवान, आदर्श एउटा जीवन बिताउनका लागि माध्यमको रूपमा त्यो वैज्ञानिक सिद्धान्तको रूपमा रहेको छ। म सम्पूर्ण जनजनमा म यो आग्रह गर्छु, अनुरोध गर्छु, एकपटक हामी सबैले स्वामी ईश्वरानन्दद्वारा अनुवादित गीता तात्पर्य, जो हामी संस्कृत जान्दैनौँ, संस्कृत बुझ्दैनौँ, नेपालीमा छ, एकपटक हामीले अध्ययन गरौँ। जीवनको महत्त्व हामीले बुझ्नेछौँ, जीवन दर्शनको महत्त्व हामीले बुझ्नेछौँ, समाजको महत्त्व बुझ्नेछौँ र सबभन्दा ठुलो कुरो भगवद्गीताले भनेको कर्मको महत्त्व बुझ्नेछौँ। जहाँ हामी कर्मको महत्त्व बुझ्न सक्छौँ त्यहाँ जीवन सफलता प्राप्त गर्न सक्छौँ। मैले छोटो रूपमा गीता अध्ययन मण्डलको परिचय दिइराख्दाखेरि यो गीता अध्ययन मण्डल यही गीताको एउटा अध्ययन, अनुसन्धान र गीताकै बारेमा जनजनमा गीता दर्शनको बारेमा पुर्याउनका लागि नै हामीले एउटा त्यो रूपमा संस्थालाई अगाडि बढाइरहेका छौँ। सँगसँगै हाम्रो परम्परागत हाम्रा मूल्य मान्यताहरूलाई पनि अगाडि लिएर जानुपर्छ। त्यो हाम्रो जुन परम्परागत मूल्य मान्यताहरू जो हामीले हिजोको पुस्ताबाट प्राप्त गरेका छौँ, त्यो अबको पुस्तामा पनि त्यसलाई कायम गराउँदै अगाडि बढ्नुपर्छ भन्ने नै अर्को गीता अध्ययन मण्डलको चाहिँ उद्देश्य हो। सँगसँगै यो क्षेत्रलाई हामीले यहाँका भक्तजनहरूको बिचमा, यहाँका जनताका बिचमा एउटा अत्यन्त सौहार्दपूर्ण, सहिष्णु र सबैलाई समेट्न सक्ने केन्द्रको रूपमा यो गीता अध्ययन मण्डललाई अगाडि बढाउने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। र मैले महसुस गरेको छु, हाम्रा सदस्यहरूले, हाम्रा भक्तजनहरूले, हाम्रा छिमेकीहरूले पनि यही महसुस गरिरहेको हामीले पाएका छौँ। र गीता अध्ययन मण्डल यो मुलुकको, यो समाजलाई अगाडि बढाउने कुरामा गीता दर्शनको व्याख्या गर्दै अगाडि बढ्नेछ, त्यसको महत्त्वलाई जन जनमा पुर्याउने कुरामा लागिरहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद।
दर्शकवृन्द, नेपालको अत्यन्त दुर्लभ ठाउँमा मात्र पाइने गीता माताको मन्दिर र अझ भनौँ गीताका प्रत्येक श्लोकहरू एउटा मन्दिरको वालहरूमा, मन्दिरका भित्ताहरूमा पनि यस मन्दिरमा चित्राङ्कित गरिएको छ। र यसका वरपर विभिन्न मठ मन्दिरहरू पनि रहेका छन्, जसमा हर हर महादेवदेखि लिएर अन्य शक्तिपीठहरू पनि रहेका छन्। यसको वास्तविक पक्ष र सांस्कृतिक पक्षको बारेमा यहाँहरूलाई पक्कै पनि हामी जानकारी गराउने नै छौँ। यसै क्रममा लागौँ अब मन्दिरको केन्द्रतिर। दर्शकवृन्द, गीता हामी सबैको साझा सम्पत्ति हो। गीताको वास्तविक अध्ययन र हाम्रो व्यवहारमा उतार्न सकेको खण्डमा हाम्रो जीवन अत्यन्त राम्रो बन्ने कुरा शास्त्रमा पनि व्याख्या गरिएको छ। केवल पूर्वीय साहित्य जगत मात्र होइन, पाश्चात्य साहित्य जगतमा पनि म्याक्स मुलर, प्लेटो र थोरोले पनि गीताको अध्ययन गरेको कुरा विभिन्न पाश्चात्य साहित्यहरूमा व्याख्या गरिएको छ।
दर्शकवृन्द, यो गीताको महनीय पक्ष र गीता मन्दिरको बारेमा यहाँहरूलाई विशेष जानकारी प्रदान गराउँदा गराउँदै आजको हाम्रो देवस्थल कार्यक्रमले निर्धारित समय पार गर्न लागिसकेको हुनाले अर्को श्रृङ्खलामा अन्य कुनै देवस्थल सम्बन्धी विशेष जानकारी लिएर आउने बाचा गर्दै क्यामेरामा सञ्जय राईको साथमा कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी पनि बिदा चाहन्छु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। नयाँ ठिमी 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
एभिएन केबुल भक्तपुर दत्तात्रय 01 66 13 613, 98 41 40 42 29। एभिएन केबल सूर्यविनायक 3 ब्रह्मनगर 98 41 79 79 97।
बोडे 98 18 85 62 11। सिद्धिपुर 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 07 28, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 430 20 30। Kirtipur 01 433 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwar 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27।
भक्तपुर 01 6619619। सहयोगी केबल 9841122701। धादिङ देउराली 9841838434। काठमाडौँ केबल नेटवर्क धापासी, फोन नम्बर 01 4358220, 01 4377476। गोकर्ण 9861452324। कपन 9841036575, 01 4823234। पासीकोट 9851060636। जोरपाटी 01 4911098, 9841112954। माछापोखरी 01 4387867, 9851245405। जय बागेश्वरी 01 4467870। चाबहिल 9841269853। मैजु बहाल 9841244467। मैतीदेवी 01 4413068, 9810128613। सिनामङ्गल पुरानो बानेश्वर 9803558507। गौशाला 9841748356, 9818411722। टोखा 01 5110 096, 9808815522। साँखु 01 4450559, 4450695। थली 01 4451259। जोरपाटी नयाँ बस्ती 9861641810, 9841275404, 9851021357। श्री बागेश्वरी केबल टिभी नेपालगञ्ज 081 5270 25, 081 5226 04। कोहलपुर 081 54 0833। खजुरा 081 56 0406। बाँसगढी 084 40 0134।
शिशिर केबल नेटवर्क प्राली भुरीगाउँ बर्दिया 9848053731, 9847042794, 9860631515।
डिजिटल अप्टिकल भिजन हेटौँडा 9801097723। बाइटा नेटवर्क वीरगञ्ज 9802773398।
हरपतगञ्ज 9809232291, 9845851744।
गरुडा 9807139929। चपुर 9862215991। जुडीबेला 9812275817।
श्री जयदुर्गा केबल नेटवर्क ईश्वरपुर बयलबास सर्लाही 9844043982। गङ्गापुर सीतापुर केबल नेटवर्क प्राली बरथवा 7 046 540 377, 9800800772। राजघाट 9819820947। मानपुर सर्लाही 9819868742।
बाबा केबल नेटवर्क धनगढी 091 522496, 527382।
बिनेट झ्यालबास 9801066932। विश्व दर्शन केबल टिभी प्राली कावासोती 9857040650। बेत्रावती केबल टिभी नुवाकोट 010412068। जिबजिबे रसुवा 9843137266। महादेव खर्क रातमाटी 9843937913। देउराली 9851122390। लाङटाङ केबल टिभी प्राली स्याप्रुबेसी रसुवा 010541014, 9849644864। श्री बुधबारे स्पेस केबल नेटवर्क प्राली बुधबारे झापा 023555127, 023555590। गरुडा 055565096, 9840022622, 9818747647।
मिर्चैया 033 55 00 20। गोलबजार 9807719157। कर्जन्हा 9817884435। सुखीपुर 9815715821।
लाहान 9860371042।
Kurungmang cable media private limited, Belbari 11, Morang, 9842057493, 9815384377, 9811331666, 9817354732।
उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 166001 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 5554706 5536107। काठमाडौँ केबल नेटवर्क धापासी 01 4358220 98011 09538। टिभी लिङ्क सीतापाइला 01 4038273 9801100101। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. मेरो सिनेमा एचडी, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख